यति बेला मेरो साथमा हुनुहुन्छ भाईरल भइदियो पारिदियो डाँडामा हेर घाम लाग्यो भन्ने गीत निकै चर्चा पनि रह्यो मिडिया र घर घरमा बज्ने गीत र सबैको मन मस्तिष्कमा बन्ने गीत, त्यो स्रष्टा आज मेरो साथमा हुनुहुन्छ मानस राजजी, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ एउटा नेपालमा एउटा ट्रेन्ड सेटरको रूपमा पनि लिन सकिन्छ। यस गानीमा मैले भने कि मान्छेलाई झुमाउने नचाउने खालको गीतलाई चाहिँ तपाईँबाट सुरुवात भयो, पारिदियो डाँडामा हेर घाम लाग्यो घमाइलो। धेरैलाई थाहा छैन कि यसको गीतकार स्रष्टा तपाईँ हुनुहुन्छ भनेर। यो गीतको विषयमा केही भन्नु न, यो कसरी बन्न पुग्यो, कसरी भाइरल भयो, कसरी यो सबैको मन मस्तिष्कमा बस्न पुग्यो यो गीत?
यो गीतको बारेमा भन्दाखेरि यो गीत एउटा फिल्मको लागि बनाइएको खासमा चाहिँ होइन। हाम्रो काली दाई, कालीप्रसाद बास्कोटा दाई कम्पोजर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ यो गीतको होइन। उहाँले चाहिँ मलाई फोन गर्नुभयो एक दिन र बोलाउनु भयो, एउटा गीत बनाउनु पर्ने छ आऊ भनेर। त्यसपछि आइयो, बस्यो सँगै। त्यसपछि फिल्मको स्टोरी पनि भन्नुभयो मलाई। त्यसमा एउटा गाउँको केटा सहर आएपछि सहरको एउटा केटीसँग अलिकति निकटता बढ्ने, अनि त्यसपछि त्यो केटाले चाहिँ त्यो गाउँको अलिकति ह्याङ्की प्याङ्की टाइपको केटीलाई चाहिँ घुम्न जाउँ भन्ने खालको एउटा फिल भएको एउटा त्यो सिन रहेछ। त्यो हिसाबले बनाउनु पर्ने र अलिकति नाइन्टिजतिरको फिल दिने हिसाबको कुरा भएको भएर चाहिँ अनि सिम्पल वर्डहरू युज गरौँ। अब केटा र केटीको अलिकति दोहोरो चल्ने, केटाले चाहिँ अलिकति फकाउनु खोज्ने, केटी फकिन नमान्ने टाइपको हुन्छ नि, त्यो हिसाबले जाउँ भन्दाखेरि चाहिँ उहाँको सुरुमै कम्पोज भइसकेको रहेछ ट्युन चाहिँ। त्यसपछि उहाँले सुनाउनु भयो, त्यो ट्युनमै आधा घन्टामा सिद्ध्याएको गीत हो यो चाहिँ।
लागेको थियो यो गीत यति चर्चा पाउँछ भनेर?
त्यस्तो त अब कुनै पनि गर्दाखेरि लाग्दैन, गर्दै जाँदाखेरि कुनै अलि आफूलाई मनपर्ने, कुनै अलिकति बढी विशेष लाग्ने त भइहाल्छ होइन। त्यो थियो छन चाहिँ एकदम सिम्पल छ, एकदमै सिम्पली the best भन्ने एउटा छ उखान पनि छ होइन।
जब तपाईँले यो खालको गीतहरू लेख्न थाल्नुभयो वा यो खालको गीतलाई चाहिँ एउटा सङ्गीत भर्ने काम भएको छ, तपाईँलाई होस् वा कालीजीलाई दुवैलाई एउटा प्लस पोइन्ट भएको छ र अहिले पछिल्लो समयमा इन्डस्ट्रीमा यो खालको गीतहरू बढी प्रचलनमा आएको छ। मान्छेको दिलमा बस्ने त आफ्नो ठाउँमा छ, तर झुम्ने र नाच्ने र खुट्टा हलाउने खालको गीतहरू बन्न थाले। मैले तपाईँलाई एज अ ट्रेन्ड सेटरको रूपमा भन्नुपर्दाखेरि कतिको न्यायोचित हुन्छ जस्तो लाग्छ?
अब ट्रेन्ड सेटर चाहिँ अब मैले कसरी भन्नु होइन, र पनि कस्तो भन्दाखेरि अब हो पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो पछाडि नै यस्ता चिजहरू यस्तो एकदमै अब खुट्टा नाच्ने मात्रै होइन, कति चिजहरू दिलमै बस्ने गीतहरू हुन् यिनीहरू चाहिँ, कहिले पनि मर्दैन। खुट्टा पनि नाच्छ, जिउ पनि नाच्छ र साथसाथै मनमा पनि बसेको छ कि।
तर ओझेलमा पर्यो नि त मानस राज भन्ने व्यक्ति, गायक हिट भए, सङ्गीतकार हिट भए वा जसले गाए ऊ एकदम बिजी रह्यो।
यो चाहिँ
फिनान्सियली पाटोमा हेर्दाखेरि मानस राजलाई चाहिँ कतिको फाइदाजनक थियो वा घाटा नै थियो?
पारितो डाँडामा घाम लाग्यो घमाइलोबाट चाहिँ फाइनेन्सियली रूपमा चाहिँ केही पनि फाइदा थिएन मलाई, छैन पनि अहिले पनि होइन। तर एउटा यही क्षेत्रमा स्ट्रगल गरिरहेको मान्छेलाई पहिचान चाहिँ पारिश्रमिक चाहिँ थोरै पाएको।
पारिश्रमिक पाउनु भयो कि भएन? पारिश्रमिक पाएको हो, तर यो गीत यसरी चाहिँ एउटा विकार रूपले चाहिँ भाइरल रहन्छ भन्ने चाहिँ लागेको थिएन।
जस्तै अब त्यो पारिश्रमिकको कुरा मात्रै भएन, त्यस पछाडि रोयल्टीका कुराहरू छन्, त्यो यावत कुराहरू बिस्तारै सेट हुँदैछ देशमा होइन। त्यो आशावादी नै हुनुपर्छ मेरो विचारमा चाहिँ।
रोयल्टी पायो कि पाएन? यहाँ त अधिकांश नातावाद कृपावादका बढी प्रचलनहरू देखिन्छ, तर गीतको जुन अनुसार पिकअप लियो, रेडियोमा बज्यो, टिभीमा बज्यो, दर्शकको सामु जुन हिसाबले भाइरल भयो यो पारिदियो डाँडा, त्यो हिसाबले रोयल्टीको हिसाबले पाउनु भयो कि भएन?
रोयल्टी सङ्कलन समाजमा म गएर एट्याच भएको छु भर्खरै होइन, सदस्यता ल्याएको छु, लिन आउनु भनेको छ, तर त्यति धेरै छैन जस्तो लाग्छ मलाई।
ओके, अब फेरि एउटा गीत छ भाइरल, यो दिलमा तिम्रो नाम भाईरल भइदियो। यो गीतमा तपाईँकै स्वर, तपाईँकै सङ्गीत र शब्द रचना पनि तपाईँकै होइन त? यो गीतको विषयमा भनिदिनु न, भाइरल यो भाईरल भइदियो भने भाइरल भन्ने शब्दले लिनुभएको हो कि गीतै भाइरल बन्ने खालको थियो कि कस्तो बन्नुभयो?
यो त्यो बेलामा चाहिँ कस्तो भयो भने त्यो गीत बनाउँदाखेरि चाहिँ जे पनि भाइरल भइरहेको थियो त्यो बेला।
यो गीतको विषयमा पनि केही चर्चा गरौँ न हामी।
जस्तै यो पारितो डाँडामा घाम लाग्यो घमाइलो पनि भाइरलै भएको गीत हो होइन।
अह अह अह
त्यस पछाडि एउटा तरकारीवालीको फोटो भाइरल भयो, तपाईँहरूलाई थाहा छ, सबलाई थाहा छ होइन।
अह
त्यसपछि चियावाला, पाकिस्तानको चियावालाको पनि भाइरल भयो। अनि त्यस्तै वर्डहरू एकदमै युज हुन थाल्यो कि त्यो भाइरल भन्ने वर्ड चाहिँ। त्यसपछि यो वर्ड युज गरेर गीत बनाउनु पायो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने फिल भयो मलाई चाहिँ।
अह
र अब यो गाउनु पनि स्टार्ट गर्नुपर्छ, बिचमा रोकिएको थियो। 68 सालमै पहिलो गीत रेकर्ड गरेको थिएँ मैले आफ्नो आवाजमा होइन। त्यस पछाडि बिचमा रोकिएको थियो 4-5 वर्ष, अब चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने लागिरहेको थियो र त्यो बेलामा चाहिँ यही गीतबाट स्टार्ट गरेँ मैले। अब चाहिँ राइट टाइम आयो भनेर अनि जुन बेला यो गीतको फिल आयो त्यसपछि त्यही चिज नै त्यो जस्तै हामीहरूलाई अब सिर्जना गर्ने मान्छेलाई त समाजले नै डोराउने हो, के भइरहेछ कसो भइरहेछ समाजमा भइरहेका घटनाहरू नै समाउने हो।
कतिले त होइन यो होइन मानसले गाएको होइन भन्ने त्यस्तो आयो कि आएन, वा स्टेजमा चाहिँ तपाईँले नै गाउनु भएको यस्तो क्रेजी फ्यान जब यो गीतले एउटा चर्चा पायो नि, फ्यानको हिसाबले चाहिँ कस्तो रह्यो, तपाईँको फ्यान फलोवर्सहरू कस्तो रह्यो?
एकदमै एक्चुली यो गीतले नै हो मलाई एक्ज्याक्ट पहिचान दिएको चाहिँ। ठ्याक्कै यो नेपाली म्युजिकमा मानस राज भन्ने पनि मान्छे छ एउटा मासमा एकदमै दिएको चाहिँ हो। तर अझ पनि सबैले चिन्न चाहिँ अब प्रेजेन्टेसन आफूले प्रेजेन्ट राम्रो गरिएन होला होइन, आफूले आफूलाई देखाउनु सो अफ गरिएन र सिङ्गरहरूले त्यो खोज्दा पनि नखोज्ने रहेछ।
म एउटा प्रश्न सोध्न चाहेँ, अधिकांश अहिले म्युजिक भिडियोकै ट्रेन्डको हिसाबले हेर्दाखेरि नाम चलेका क्रुहरूलाई लिने र मल्टिकास्ट स्टारलाई लिएर भिडियोहरू बनाउने प्रचलन छ, तर तपाईँको विचारमा के लाग्छ? तपाईँ एउटा स्रष्टा हुनुहुन्छ, तपाईँ एउटा सृजनाकार हुनुहुन्छ, तपाईँ एउटा गीतलाई मूर्त रूपमा दिँदाखेरि तपाईँको गीतहरू जस्तोलाई चाहिँ आर्टिस्ट कास्ट जरुरत छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ के लाग्छ भने मनदेखि
एकदम मनदेखि भन्नु होला, किनभने यो मैले कसैलाई पनि आरोप लान्छना लगाउनु खोजे होइन कि गीतै प्रबल हुनुपर्ने जरुरत हो कि वा मान्छे चलेको मान्छे चाहिने हो भन्नु खोजे हो।
फर्स्ट अफ अल त गीतै प्रबल हुनुपर्छ, सबल हुनुपर्छ। गीत राम्रो नभइकन जतिसुकै जोसुकै लिए पनि जस्तोसुकै स्टारकास्ट राखे पनि गीत मनमा बस्दैन।
तर त्यो प्रचलन छ नि त होइन?
प्रचलन एकदमै छ, प्रचलन एकदमै छ। र त्यो प्रचलनले चाहिँ के गरिरहेछ भने इन्डस्ट्रीलाई चाहिँ गलत हिसाबले डोराइरहेको जस्तो लाग्छ। अब मल्टिकास्ट एउटै भिडियोमा मल्टिकास्टको कुरा होइन, एकदमै स्टारहरू राखेर ठुलो लगानीमा बनाउँदाखेरि चाहिँ सम्भवतः अब यो हाम्रो म्युजिक फिल्ड पनि अलिकति आर्थिक अवस्था कमजोर हुनेलाई चाहिँ होइन कि भन्ने एउटा त्यो भाव चाहिँ जान सक्छ।
तपाईँ एज अ प्रड्युसर कहिले कहिले एज अ प्रड्युसरै रहिराख्दाखेरि तपाईँ के सोच्नुहुन्छ? होइन अब यो म जसरी पनि चल्नुपर्छ, यत्रो लगानी गरेको छु चल्नुपर्छ भनेर तपाईँ मल्टिक्लासै जानुहुन्छ कि वा जानुहुन्न? किनकि अहिले भर्खर एउटा भिडियो रिलिज भएको छ जहाँ तपाईँले मल्टिकास्ट स्टार राख्नु भएको छैन, तर गीत हेर्दाखेरि एकदम राम्रो शिक्षामूलक बनेको छ।
छैन छैन हो। म चाहिँ के गर्छु भने मेरो पहिलो गीत अब सबिन कार्कीसँग अब लकिली भएको थियो। सबिन कार्की पनि अब केही गर्न खोजिरहेको बेलामा होइन, मैले पनि केही गर्न खोजिरहेको बेलामा त्यो बेलामा त्यस्तो मल्टिकास्ट पनि त्यस्तो स्टार पनि थिएन सबिन कार्की त्यो बेलामा। उसको अलिकति फ्यान फलोइङ थियो कार्टुन पुसको माध्यमबाट, तर भनौँ न सबिन कार्की भनेको त्यत्रो महँगो जस्तो लाखौँ लिने टाइपको थिएन र अहिले पनि छैन। हो एकदमै ऊ जस्तो एकदमै मान्छे मैले देखेकै छैन, एकदमै काम दिँदाखेरि पनि नगर्ने होइन, आफ्नो आफ्नो प्लानमा हिँड्ने मान्छे आर्टिस्ट देखेकै छैन।
जस्तो मैले यो फेरि पनि तपाईँले यही कुराहरूमा आएँ होइन, जस्तै तपाईँहरूले बनाएका कलाकार कहिले कहिले चाहिँ फेरि काम गर्नु भन्दाखेरि यो मेरो चाहिँ अहिले मैले यति लिइरहेको छु उति लिइरहेको छु भन्दाखेरि चाहिँ कस्तो लाग्छ? यो भावना कस्तो लाग्छ? यो अलिकति तपाईँहरूकै कारण ती कलाकार चाहिँ अब देश विदेश भ्रमण उसले काम पाइरहेछ, रोजगार पाइरहेछ भन्दाखेरि त्यही व्यक्तिहरूबाट नै अलिकति चाहिँ प्रब्लम क्रिएट भएको छ कि छैन तपाईँलाई विशेष गरी?
यस्तो हो यो, मलाई चाहिँ त्यस्तो प्रब्लम अहिले चाहिँ परेको छैन, किनभने अब सब पहिलो गीत मैले सबिनसँग गरेँ, सबिन पछाडि त्यस पछाडि मैले उसँग काम गर्छु भनेर इन्ट्रेस्ट देखाएको पनि छैन, उसले पनि देखाएको छैन, किनभने हाम्रो एउटा सर्टन टाइमपछि हामी फेरि गर्छौँ होला होइन। तर अब त्यस पछाडि दुइटै त गीत आएको छ मेरो, सुजन मार्पासँग गरेँ त्यस पछाडि एउटा गीत, र ऊ पनि एकदमै एकदमै राम्रो डियर मान्छे हो। त्यस पछाडि भर्खरै हिरो रिलिज भएको छ, त्यसमा मैले आफैले डिरेक्सन गरेको छु र दीक्षा नानु, त्यसपछि शुभम भुजेल भाइलाई मैले भनौँ न खेलाएको छु। त्यो हिसाबले चाहिँ अहिलेसम्म परेको छैन, अब पर्न सक्छ।
अब मैले एउटा फेरि प्रश्न गरेँ, किनकि अहिले तपाईँलाई मैले किन प्रश्नमाथि प्रश्न प्रहार गर्दैछु भने तपाईँ धेरै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ भला, तपाईँ अलिकति होइन त्यो हामीले मूल्याङ्कन गर्ने हो तपाईँको कामले, तपाईँ कति अगाडि पुरानो हुनुहुन्थ्यो होइन, कतिलाई त तपाईँ नयाँ नै हो भने नयाँ सिङ्गरै हो भने पनि होला, तर मेरो व्यक्तिगत हिसाबले मैले तपाईँलाई चिनजानेको हिसाबले चाहिँ तपाईँ अलिक पुरानो आर्टिस्ट।
त्यस्तो
यो जुन खालको अहिले एउटा मोमो वा चाउमिन खालको गीत बनेको हुन्छ नि, अहिले नै बनायो अहिले नै खायो अहिलेको यस्तो रिजल्ट आउने ट्रेन्डिङ आउने, यो चिजलाई चाहिँ नेपाली सङ्गीत कुन दिशामा हो तपाईँहरूले इन्टरटेन दिइराख्नु भएको छ होइन, पार्टीमा होस् वा घरमा होस् क्लबमा होस् जहाँसुकै महोत्सवमा होस्, यो गीतहरूको भनौँ न एउटा भ्याल्यु एउटा रमाइलोपन छ, तर यो गीतहरू किन टिकाउ भइरहेको छैन? केही समय जस्तै पारिदियो डाँडाकै कुरा गरौँ, केही समय रह्यो अहिले छैन रेड मिडियामा कतै, वा भाइरल भइदियो, अब त्यो पनि एउटा एकताको एकदम राम्रो भइरहेछ, कहिले कहिले बजेको सुन्छौँ, तर एक टाइम लिने फेरि त्यसपछि हराउने, यो किन जीवन्त बन्न सकेन यस्तो खालको गीतहरू?
यसमा चाहिँ मलाई के लाग्छ भने अब तपाईँको भ्यू हो त्यो होइन, म त्यसलाई चाहिँ ठ्याक्कै तपाईँले भने जस्तै म मान्दिनँ त्यो कुरो चाहिँ। मेरो चाहिँ भ्यू के हो भने जस्तै म तपाईँलाई एउटा कुरा गर्छु, अब गम्भीर कुरा छ यो चाहिँ। जस्तै भनौँ न मैले मेरो बाल्यकाल कसरी बिताएँ, मलाई मेरो बाल्यकालमा मेरो फ्यामिलीले, मेरो बुवाले के दिन सक्नुभयो होइन, के चाहिँ दिनुभयो मलाई भनेपछि मैले अहिले एनालाइसिस गर्दाखेरि उहाँको मेहनतले, उहाँले सकेसम्म, उहाँको दक्षताले भ्याएसम्म, क्षमताले भ्याएसम्म त्यो बेलाको बेस्ट चिज दिनुभएको थियो मलाई। पढाउने त्यस्तै गर्नुभएको थियो, लुगा त्यस्तै लगाउनु दिनुभएको थियो, पहिरनमा, खानपिनमा त्यस्तै, अथवा हरेक सुविधाहरू दिनु खोज्नु भएको थियो। उहाँले सकेको जति दिनुभयो होइन। र अब त्यो समय परिवर्तन भएर आइसक्यो। अब आएर चाहिँ म मेरो सन्तानलाई त्यो दिन सक्छु त? त्यो टाइमको लागि त्यो एकदम बेस्ट थियो, म विश्वास गर्छु यो कुरा होइन। तर अहिले समयले परिवर्तन गरेर ल्याइसक्यो र त्यही चिजहरू मैले मेरो सन्तानलाई अथवा तपाईँ हामीले दिन सक्ने, यही बेस्ट हो भनेर दिन सक्ने अवस्था छैन। यो पनि म्युजिकमा पनि लागु हुन्छ मेरो विचारमा। त्यो बेलाको अब पहिलाको भनौँ न, पहिलाका अब हाम्रा अग्रजहरूको गीत सङ्गीत त्यो बेलाको लागि एकदमै सुइटेबल, एकदमै राम्रो थियो, एकदमै त्यो बेला विकल्प पनि थिएन जस्तो लाग्छ मलाई चाहिँ कतिपय अवस्थामा होइन। र अब अहिले समय एकदमै चेन्ज भइसक्यो, समय हिजोको भन्दा आज एकदमै समाज चेन्ज हुँदैछ, मान्छेको आवश्यकता चेन्ज हुँदैछ, मान्छेको जीवनशैली चेन्ज हुँदैछ। भनेपछि त्यो जीवनशैलीसँग भिज्ने चिजहरू नै मान्छेले मन पराउनु। अब यो आएर
तर कहिले कहिले चाहिँ आरोप लागेको छ यस्तो गीतले चाहिँ नेपाली जुन सङ्गीत हो त्यो चाहिँ एकदम भनौँ न पछाडि राखेको छ, एकदम ढकालेको छ भन्ने छ।
होइन, मलाई त के लाग्छ भने तपाईँ आजभन्दा पाँच छ वर्ष अगाडि एकचोटि फर्किनुहोस्, जहाँसुकै भए पनि हिन्दी गीत धेरै बज्थ्यो, जुनसुकै समारोहमा, जुनसुकै पार्टीमा अथवा जहाँसुकै होस् न, हिन्दी गीतकै बाहुल्यता थियो, हिन्दी गीत धेरै बज्थ्यो, नेपाली गीत थोरै थोरै एउटा दुइटा केही केही गीतहरू बज्थे।
हजुर,
र आजभोलि तपाईँहरू यसो एनालाइसिस गर्नुहोस्, हिन्दी गीत धेरै कम बज्छन्, धेरै नेपाली गीतहरू बज्छन्। यसको अर्थ के हो भने मेरो विचारमा चाहिँ नेपाली गीतलाई एउटा एजबाट अर्को एजमा ल्याउनलाई चाहिँ यो गीतहरूले चाहिँ भूमिका खेलिरहेछ,
भन्नु खोजेँ यस्तो खालको गीतले चाहिँ नेपाली मौलिकपन र सङ्गीतलाई पनि विकास गरिराखेको हुन्छ।
सङ्गीतलाई बचाइरहेछ, यसले त बचाइरहेछ, यसले बचाइरहेछ। र अब यसमा चाहिँ अब हाम्रो आफ्नो मौलिकता खोज्ने चाहिँ हाम्रो जिम्मा हो, हामी क्रिएटरकै जिम्मा हो त्यो। यो सँगसँगै अहिलेको ट्रेन्ड सँगसँगै, अहिलेको समय सँगसँगै हामीहरूले हाम्रो मौलिकतालाई पनि विश्वमा चिनाउँदै लानुपर्छ होइन। र त्यो हिसाबले एक्सपेरिमेन्टहरू गर्नुपर्छ र गरी गरी भइ पनि रहेछ धेरै ठाउँमा।
ओके।
जस्तै मानौँ न, मनोमगनलाई पनि मान्छु म यो कुरा, यो विषयमा दिपक बज्राचार्यको गीत, त्यसमा अलिकति मौलिकताहरू पनि आयो, नेपाली आफ्नो बाजाहरू पनि युज गर्नुभयो। यसरी हामीले पनि गर्दै जानुपर्छ र गर्छौँ पनि।
जस्तै भनौँ न अब जुन खालको ट्रेन्डहरू ल्याउनु अहिले भर्खर एउटा हिरो भन्ने एउटा अलिकति मैले पनि हेर्न पाएँ हिजो, मलाई पनि एकदम राम्रो लाग्यो कि एउटा कस्तो भने अभिभावकले आफ्नो छोराछोरीले के गर्न चाहेको छ त भन्ने कुरा दर्शाएको छ। यो वास्तवमा तपाईँकोसँग जीवनसँग मेल खाएर हो कि यो चिजहरू हो कि यो कसरी चाहिँ यो भिजुअलाइज भयो, कन्सेप्ट कस्तो थियो, के थियो?
यो गीतको नै कस्तो कन्सेप्ट हो भने गीत चाहिँ एभ्रीबडी is special के, सबैजना। जस्तै म केही कुरा म कमजोर हुन्छु होला होइन, तर मेरो सबल पक्षहरू अरू पनि हुन्छन् होइन। त्यो हिसाबले चाहिँ आफूभित्रको त्यो सबलपन खोज्ने एउटा मेलो हो क्या यो चाहिँ। जस्तै अब अभिभावकको कुरा गर्दा, जस्तै हामीले अब स्ट्रगल गर्दा, हामीले गीत लेख्छु भन्दा, गीत गाउँछु भन्दा पर्दैन भन्ने एउटा त्यो माहौल हामीले भोगेरै आएको हो होइन। त्यसपछि विभिन्न नेपाली तारा जस्तो कम्पिटिसनहरूमा जान्छु भन्दाखेरि गाली खाएर आएकै भोगेकै हो त्यो चिज। र तर अब अहिलेको समय त्योभन्दा अलिकति फरक छ होइन। अहिले चाहिँ अब आफ्नो बालबच्चाले के गर्न चाहन्छ त्यसलाई फोकस गर्ने पनि छ। र त्योभन्दा पनि पर्सनली यो गीतले चाहिँ फिल चाहिँ आफ्नो इम्पोर्टेन्स खोज्न सिकाउँछ, आफ्नो के हो चिन्नुपर्छ।
भनेपछि आफू को हो र आफूले चिन्न कोसिस।
अरूले चाहिँ जे पनि भन्न सक्छन्। जस्तै मलाई के लाग्छ भने मेरो आफ्नो पनि एक्सपिरियन्स के हो भने यदि अरूले भनेको कुरातिर लागेको भए म सायद आज भाईऱल भइदिएको सिङ्गर हुन्थिनँ, 100% हो होइन। म आज सिङ्गरै हुन्थेन यदि अरूको कुरो सुने भए होइन। यदि म मेरो अभिभावककै कुरा युवा अवस्थाको बेलादेखिको त्यो बेलाको यङ एजको कुराहरू सुनेको भए आज सायद म एउटा एक हिसाबले हुन्थिनँ। आज केही जब गरिरहेको थिएँ होला अथवा केही हुन्थ्यो होला अथवा विदेशमा हुन्थ्यो कि के हुन्थ्यो थाहा छैन। त्यो हिसाबले चाहिँ अरूले जे भने पनि जे सोचे पनि आफूले आफूलाई पहिला चिन्नु पऱ्यो कि, सबभन्दा पहिला आफूले आफूलाई चिन्नु पऱ्यो। आफूले आफूलाई चिनेपछि मान्छे सफल हुन्छ।
जाँदा जाँदै म दुईवटा प्रश्न राखेर जान्छु अझै पनि, अझै यो गम्भीर प्रश्नहरू नै हुन्। अधिकांश व्यक्ति परिवारले चाहिँ गीत सङ्गीतमा चाहिँ छोराछोरी अब यसमा भविष्य छैन भन्ने हुन्छ। किन भविष्य छैन? आर्थिक रूपले हेर्दाखेरि चाहिँ अब आर्थिक रूपले चाहिँ कतिको सबल छ
अब यो आर्थिक रूप क्लियरली भन्नु
एकदम एकदम क्लियरली भनिदिनु, किनकि छ भने छ, छैन भने छैन। किनभने तपाईँले बोल्नु भनेको चाहिँ भोलि एउटा कुनै कलाकार जन्मिनु हो यहाँ।
मैले भन्दाखेरि चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ भाईऱल भइदियो भन्दा अगाडि जति समय मैले बिताएँ म्युजिकमा as a lyricist, as a composer होइन, त्यति बेला चाहिँ आर्थिक रूपमा चाहिँ त्यो हेर्दा पनि हेरेन, किनभने अब एउटा आफ्नो प्यासनले डोर्याएपछि आर्थिकभन्दा पनि मनको शान्ति, मनको खुसी खोजिँदो रहेछ होइन। र भाईऱल भइदियो पछाडि चाहिँ ए म्युजिकमा पनि कमाइ हुँदो रहेछ, तर सफल हुनुपर्ने रहेछ होइन।
ओके, हजुर,
तर कमसेकम मेहनत चाहिन्छ, कमसेकम कन्टिन्युटी पनि चाहिन्छ।
मेहनत चाहिन्छ। ओके,
त्यसपछि त्यसमा मेहनत गर्न सक्यो भने र कमसेकम राम्रो चिज दिन सक्नु पऱ्यो होइन। श्रोताहरूले खोजे जस्तो, दर्शकले खोजे जस्तो सबैलाई मनपर्ने चिज दिन सक्यो भने अहिले चाहिँ पहिलाभन्दा केही वर्ष अगाडिभन्दा अहिले राम्रो पनि भएको छ।
पछिल्लो समयमा गीत सङ्गीतमा एउटा पर्यायवाची शब्द छ, ट्रेन्डिङ भन्ने। यसलाई कसरी लिनुहुन्छ? यसमा नि मैले सोधेँ कि जुन खालका गीतहरू बनाउनु भएको छ अहिले पछिल्लोमा मान्छेलाई चाहिँ अब युट्युबले नै अब भनौँ न गीत कतै सुनेको हुँदैन, बुस्टको लाखौँ लाख बुस्ट गरेको हुन्छ होइन, गीत हेर्दा एभरेज हुन्छ तर ट्रेन्डिङ परिरहेका हुन्छन्। मेरो गीत त यति लाखले हेरेँ, यति करोडले हेरेँ भन्दाखेरि समग्रमा यदि हेर्ने हो भने चाहिँ धेरैले नसुनेको पनि गीतहरू हुन्छन् होइन।
छ छ छ।
तपाईँको भनाइ के छ यसमा?
मेरो विचारमा चाहिँ के लाग्छ भने ट्रेन्डिङ भनेको एउटा त्यो एउटा मापन, युट्युबको एउटा मापन गर्ने एउटा चिज हो त्यो होइन। उसले चाहिँ अलिकति इन्गेजमेन्ट बढी भएको हिसाबले त्यो ट्रेन्डिङमा राख्ने, त्यो आउने त्यो एउटा सिस्टम क्रिएट गरेको छ, त्यो सिस्टममा परेको चिज हो। र ट्रेन्डिङमा आउनु मात्रै ठुलो कुरो होइन,
होइन, ट्रेन्डिङ भएकै गीतहरू उत्कृष्टै हुन्छन् भन्ने छ कि छैन?
हुँदैन हुँदैन हुँदैन। ट्रेन्डिङमा जस्तै कति चिजहरू ट्रेन्डिङमा अहिले आज पनि आजको डेटमा पनि छ होइन, तर त्यो चिजहरू चाहिँ अब सबलाई थाहा छ त, सबले सुनेको छ त। ट्रेन्डिङ भन्दा पनि मलाई चाहिँ के लाग्छ भने जनताले गुनगुनाइदिनु पऱ्यो। भोलि मैले स्टेजमा गएर गाउँदाखेरि के गर्नु भन्दाखेरि तिम्रो याद भाईऱल भइदियो भनिदिनु पऱ्यो क्राउडले होइन। भनेपछि अब फलाना गीतको सिङ्गर आउँदैछ भनेपछि कमसेकम सुनेको हुनु पऱ्यो।
उसको गीत सुनेको हुनु पर्यो।
अब दर्शकलाई चाहिँ एक्साइटमेन्ट होस्, ओहो यो गीतको भनेपछि अलिकति त्यो टाइपको हुन सक्यो भने
अहिले रेडियो र टिभीलाई त्यति महत्त्व दिएको छैन त तपाईँलाई के लाग्छ, कलाकारले त्यो गर्नु उचित छ जस्तो लाग्छ?
होइन होइन।
किनकि भनौँ न अब युट्युबमै अब होइन मेरो गीत युट्युबमा चाहिँ यत्रो लाख्स अफ करोड भ्युवर्स छैन, मलाई किन रेडियो टिभीमा पुऱ्याउनु पऱ्यो भन्ने खालका एउटा प्रचलन पनि छ।
युट्युब एउटा चाहिँ युट्युबले चाहिँ व्यक्तिगत रूपमा स्वतन्त्रता दिएको छ, आफ्नो चोइसको कुरा हेर्ने होइन, आफ्नो चोइसको कुरा सुन्ने, आफ्नो चोइसको कुरा आफूलाई चाहेको चिज खोजेर हेर्ने, त्यो एउटा स्वतन्त्रता चाहिँ दिएको छ युट्युबले। तर कतिपय त्यो स्वतन्त्रता युज गर्दाखेरि कतिपय राम्रा चिजहरू चाहिँ हराउन सक्छ। कतिपय चिजहरू चाहिँ रेडियो र टिभीबाट आएनन् भने ती चिजहरू, राम्रो चिजहरू पनि हराउन सक्ने अवस्था, एउटा डेन्जर चाहिँ अहिले एकदमै साँच्चीकै छ यो। त्यो भएर चाहिँ रेडियो र टिभीलाई पनि हामीले कम आँक्नु हुँदैन। हामीले नसोचेको मेसेज फ्लो गर्छ रेडियो र टिभीले होइन। त्यो हिसाबले चाहिँ रेडियो र टिभीलाई चाहिँ म चाहिँ नजरअन्दाज गर्ने पक्षमा चाहिँ छुइनँ, प्रायोरिटी राख्नुपर्छ।
भनेपछि इक्वल प्रायोरिटी राख्नुहुन्छ तपाईँ। Thank you Manasji, यति व्यस्त हुनुहुन्थ्यो है, एउटा सानो सिलसिलामा तपाईँसँग क्याप्चर गरेर मलाई ठुलो इच्छा थियो तपाईँसँग। सायद मेरो यो फर्स्ट इन्टरभ्यू नै हो तपाईँसँग, यत्रो हाम्रो पुरानो साथी दाइ पनि, किनकि मलाई मेरो साथीलाई पनि सबैमा चिनाउनु मलाई ठुलो इच्छा थियो र मैले आज त्यो इच्छा पनि पुरा गरेँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? भर्खर नयाँ गीत निकाल्नु भएको छ होइन, अबको सोचहरू के छ, कसरी किनकि अब तपाईँ एउटा सिनियर आर्टिस्ट भएको हुनाले अब नेपाली गीत सङ्गीतलाई अझै कसरी राम्रो बनाउँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय लेभलसम्म तपाईँको पुऱ्याउने प्लानहरू के कस्तो छ?
र मलाई पनि एकदम खुसी लागेको छ, हामी धेरै वर्ष अगाडिदेखिको साथी हौँ होइन। र तपाईँलाई म पर्सनली एकदमै तपाईँको गीतहरू मलाई याद छ, मैले बेला बेला भनेको पनि छु होला। र नेपाली म्युजिकलाई चाहिँ मेरो प्लान चाहिँ म आफ्नो युट्युब च्यानललाई पनि प्रमोसन गर्न चाहन्छु अब होइन। आफ्नै चिजहरू, आफ्नो राम्रो चिजहरू चाहिँ आफ्नो युट्युबमा नै हाल्न चाहन्छु। र किनभने यो चिज भनेको चाहिँ भोलि मेरो इतिहास बन्ने चिज हो होइन। भोलि मेरो हिस्ट्री खोज्दाखेरि मेरो आफ्नो युट्युब च्यानल पनि हेरिन्छ होला।
हजुर।
र यसले चाहिँ अब आर्टिस्टलाई अलिकति आर्थिक रूपमा अगाडि बढ्ने एउटा बाटो पनि दिन्छ। त्यो भएर चाहिँ यो चिजलाई पनि हामी आर्टिस्टहरूले चाहिँ आफ्नो पर्सनल रूपमा पनि यसलाई फोकस गर्न जरुरी लागेर मैले आफ्नो नयाँ गीत हिरो आफ्नो युट्युब च्यानलमा हालेको छु र रेस्पोन्स राम्रो आइरहेछ। अब नयाँ युट्युब च्यानल भएको हिसाबले भ्युज त्यसरी हुरुरु गएको छैन, तर भ्युजको लागि मात्रै काम गरिँदैन हामी होइन। र राम्रो मेसेज दिएको गीत छ, आज नभए भोलि यसको महत्त्व बढ्नेछ मलाई थाहा छ। र पनि अझ पनि जाने क्रम जारी छ र तपाईँहरू सबैलाई चाहिँ एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु। साथसाथै अब नेपाली म्युजिकलाई हामीले हाम्रो आफ्नो के भन्ने अब क्षमताबाट भनौँ, सृजनाबाट हाम्रो आफ्नो कला संस्कृतिलाई पनि चिनाउनुपर्छ। र यी चिजमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चलिआएको म्युजिकसँग हाम्रो नेपाली म्युजिकलाई ब्लेन्ड गरेर जान सकियो भने पक्कै पनि राम्रो हुन्छ। र त्यसमा चाहिँ हामी निरन्तर रूपमा अनुसन्धान गर्न र त्यसमा दिमाग लगाउनु जरुरी छ। यति भन्दै thank you very much भन्न चाहन्छु।
Thank you so much Manasji, thank you.